भुस्वाङ खोलामा आएको बाढीले प्यूठान नगरपालिका बुढदेवीका लीलाबहादुर नेपालीको एकतले घर पुरिदियो। बाढीले घर पुरेपछि जसोतसो उम्किएर बाँचेका लीलाबहादुर अहिले मजुवा बजारमा सानो पसल भाडामा लिएर बस्दै आउनु भएको छ। दिनभरि जुत्ता चप्पल सिलाउने र साँझ त्यही पसलमै सुत्ने लीलाबहादुर बाढीले घर पुरेपछि बिचल्लीमा पर्नु भएको छ। बाढी अघि श्रीमान श्रीमती सँगै बस्दै आएकोमा घर पुरिएपछि लीलाबहादुर मजुवा बजारमा बस्नुहुन्छ भने श्रीमती गाउँ फर्किएर छोरासँगै बस्दै आउनु भएको छ। जुत्ता चप्पल सिलाएर गुजारा गर्ने लीलाबहादुरसँग बाढीले पुरेको घरको माटो हटाउने पैसा छैन।
धेरै क्षति मेरो नोक्सानी धेरै मेरै चाहिँ भयो। घर डुब्यो, त्यहाँको जमिन जग्गा पुरै डुब्यो, भाँडा बर्तन उन्नी ओछ्यानी सब भित्रै डुब्यो। अब भागा भाग भएर ज्यान बाँच्यो, नभए सब डुबन गयो, खतम भयो।
डेढ वर्ष अघि आएको बाढी र त्यसपछि पनि पटक पटक भुस्वाङ खोला बस्तीमा पसेपछि बुढदेवीका आधा दर्जन परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू केही अन्यत्रै बसाइ सरेका छन् भने केही अहिले पनि भाडाको घरमा बस्दै आएका छन्। बुढदेवीमै बसेकाहरू भुस्वाङ खोलामा आउने बाढीको डरै डरमा छन्।
तरास त अझै आउँछ कि आउँछ कि भन्ने, पानी आयो भने त राति उठेर हेरिहाल्ने। अलि अस्ति राति आएर नि 1 बजीसम्म त हामी यो पोहोर पस्या चम्क्याले सामानभरि मैले पल्लो कोठामा सारेँ, फेरि पनि अहिले लग्छ भनेर यिनी केटाहरूलाई उठाएर एका ठाउँमा राखेँ, फेरि गुन्टेर आएर यहाँ भरेर फेरि आउने हो कि भनेर आएन त्यतिमा।
बस्तीमाथि सडक खन्दा जथाभावी फालिएको ढुङ्गा माटो बर्खामा भुस्वाङ खोलाले बगाउँदा बस्तीमा पसेको थियो। अहिले पनि खोलाको आसपास विभिन्न स्थानमा पहिरो झर्ने, खोलाले कटान गर्ने जस्ता समस्या छन्। वर्षेनी खोलाले ढुङ्गा माटो बगाएर ल्याएर बुढदेवी क्षेत्रमै थुपार्ने गरेको छ। गत वर्षको बाढीले ल्याएको गेग्रान थुप्रिँदा बुढदेवी क्षेत्रमा खोला बस्तीभन्दा माथि छ, जसले गर्दा बुढदेवी र मजुवा क्षेत्रमा बाढीको जोखिम कायमै छ।
त्यो क्षतिलाई व्यवस्थापन गर्ने प्रक्रिया अन्तर्गत जिल्ला स्थित विभिन्न कार्यालयहरू, प्यूठान नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार सबैको समन्वय सहकार्यबाट त्यहाँ बजेटको थप व्यवस्थापन गरेर हामीले भुस्वाङ, बुढदेवी र त्यसै गरेर अन्य विभिन्न स्थानहरूमा त्यसको व्यवस्थापन गरिरहेका छौँ।
व्यवस्थित तटबन्ध तथा खोलाले ल्याएको गेग्रान हटाउने काम नहुँदा बुढदेवी क्षेत्र बाढीको त्रासमै छ। पानी पर्न थाल्यो भने यहाँका नागरिकलाई अहिले पनि रातभर जाग्राम बस्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्यूठान नगरपालिका, बुढदेवी, प्यूठान।